नमस्कार, जनजिब्रो न्युजमा स्वागत छ। दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म विकास श्रेष्ठ। आजबाट चुनावी मैदानमा निस्किए चुनावी प्रहरी। 10 दिने तालिम पुरा गरी 1,49,090 निर्वाचन प्रहरी अब नेपाल प्रहरी र सशस्त्र प्रहरीसँगै सुरक्षा फौजमा खटिँदै। चुनावी सुरक्षामा कति पनि चुक हुन नदिन सुरक्षा निकायलाई प्रधानमन्त्री सुशीला कार्कीले दिइन् निर्देशन। विगतमा जस्तो सुरक्षा संयन्त्रबीच समन्वयमा सुरक्षा त्रुटि नदोहोर्याउन आग्रह। राजनीतिक दल र उम्मेद्वारलाई फागुन 3 भित्र घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगको निर्देशन। तोकिएको समयसीमाभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी पेश गर्न निर्देशन। संविधान संशोधनका लागि कानुन आयोगले थाल्यो अनुसन्धान। जेनजी आन्दोलनले उठाएको मुद्दा संशोधन गर्ने गरी पुनः अवलोकन गरिँदै। फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावका लागि दैनिक 15 लाख मतपत्र छपाई हुँदै हालसम्म 47 जिल्लाका 110 निर्वाचन क्षेत्रका 1,37,91,000 मतपत्र छपाई सकियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानको क्रममा मधेस दौडामा व्यस्त। सप्तरी सिराहा हुँदै धनुषा यात्रा जारी। नेकपाको चुनावी प्रतिबद्धता सार्वजनिक। विगतका राजनीतिक परिवर्तनहरूको नेतृत्व आफूहरूले गरेको दावी गर्दै अब देश सामाजिक आर्थिक परिवर्तन गर्ने सङ्कल्प। मतदाता शिक्षा विशेष कार्यक्रम फागुन 3 देखि 17 गतेसम्म गर्दै 6743वटा वडामा मतदाता शिक्षा सञ्चालन गर्दै निर्वाचन आयोग। सामाजिक सञ्जालमा हुने प्रचार र वास्तविक धरातल यथार्थ फरक हुने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। हालका दिनमा देखिएको स्टन र लोभलाग्दो प्रभाव जनताले बुझिसकेको उल्लेख। नेपाली काङ्ग्रेसले फागुन 2 गते प्रतिज्ञा पत्र सार्वजनिक गर्दै नेपाली काङ्ग्रेस जोस जाँगर र उल्लासका साथ चुनावी मैदानमा हुमिएको भनाई। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी पुरा, करिब 40 लाख बढी खर्च लाग्ने अनुमान। फागुन 3 गते महाशिवरात्रि मनाइँदै। हिजो मङ्गलबार रामेछाप मन्थली स्थित तामाकोशी नदीमा बस दुर्घटना भएपछि आफन्तहरूले गरे आज मन्थली बजारमा सडक बन्द गरी प्रदर्शन। पीडितलाई क्षतिपूर्ति दिन र बस सञ्चालक सार्वजनिक हुन आग्रह। नेपाली कथानक चलचित्र झरीपछिको इन्द्रेणीले मनायो 51 दिन पुरा, कमाई भने 1 करोड 29 लाख मात्र। र हिजोको तुलनामा सुन प्रति तोला 1100ले वृद्धि, आज प्रति तोला 3,06,600 रुपियाँमा कारोबार। हस्त जनजिब्रो न्युज आजलाई यति नै। भोलि फेरि यस्तै नयाँ र समसामयिक खबर लिएर उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु, नमस्ते।